नमस्कार, म हाम्रो पोस्ट सेकेन्डरी स्कुलको कक्षा 8मा अध्ययनरत विद्यार्थी सुयोग ओली। आज म तपाईँहरू सामु एउटा निकै संवेदनशील र महत्त्वपूर्ण विषय लिएर आएको छु, विदेश पलायन र नेपालमा युवाहरूको भविष्य। आजको नेपालमा एउटा यस्तो घर भेट्न गाह्रो छ जहाँ कोही न कोही विदेश नगएको होस्। एयरपोर्टमा विदाईका आँसु सामान्य जस्तै भइरहेका छन्। कोही पढ्नको लागि विदेश गइरहेका छन्, कोही रोजगारीको खोजीमा भने कोही आफ्नो सपनालाई पुरा गर्न। एयरपोर्टमा आमा बुवाको मन भारी हुन्छ, तर भविष्यको आशामा छोराछोरीहरूलाई टाढा पठाउन बाध्य हुन्छन्। अब प्रश्न उठ्छ, किन नेपाली युवा आफ्नो देश छोड्न चाहन्छन्? यसको मुख्य कारण हो बेरोजगारी, अवसरको कमी, अस्थिरता र भविष्यप्रतिको अन्यल। नेपालमा धेरै युवाहरूसँग सिप र क्षमता छ, तर त्यसलाई प्रदर्शन गर्ने वातावरणको सिर्जना गरिएको छैन। यही कारणले गर्दा धेरै नेपाली युवाहरू विदेश जान बाध्य छन् र कोहीलाई विदेश सपना जस्तो लागेको छ। श्रोता तथा दर्शकहरू, विदेश जानु गलत होइन। गलत तब हुन्छ जब आफ्नै देशमा केही गर्न सकिन्छ भन्ने अवसरहरू हराउन थाल्छन्। आजको दिनमा विदेशमा नेपालीहरूले आफ्नो मेहनत, क्षमता र प्रतिभाहरू संसारलाई देखाइरहेका छन्। यदि यही अवसर नेपालमै मिल्यो भने नेपाललाई एउटा विकसित मुलुक बनाउनबाट कसैले पनि रोक्न सक्दैन। अब सोच्नुपर्ने समय आएको छ, के नेपाल युवालाई विदेश पठाउने मात्र देश बन्ने कि नेपालमै युवाहरूको भविष्य पुरा गर्ने अवसर सिर्जना गर्ने? सरकारले स्वदेशमै रोजगारीको सिर्जना गर्नुपर्छ, सिपमूलक शिक्षा बढाउनुपर्छ र युवालाई उद्यम गर्न प्रोत्साहन गर्नुपर्छ। साथै युवाहरूले पनि विदेशलाई सपनाको बाटो नसम्झी आफ्नै देशमा केही प्रगति गर्नुपर्दछ। अन्त्यमा म यही भन्न चाहन्छु, देशको भविष्य युवामा निर्भर हुन्छ र युवाको भविष्य अवसरमा। यदि हामीले युवालाई आशा, अवसर र सम्मान दियो भने नेपाललाई समृद्ध देश बन्नबाट कसैले पनि रोक्न सक्ने छैन। हस्, धन्यवाद, नमस्कार, जय हाम्रो।